हेलो गाइज, नमस्ते, welcome back to my channel again with new video, होइन। अनि आज चाहिँ आफ्टर सो लङ है, मैले होटल इन्डस्ट्री छोडेको बादमा बेकिङहरू केही पनि गरेको थिएन, होइन। तर आज चाहिँ मलाई एकदम बनाना टी केक खानु मन लागिरहेको छ। मैले मेरो हातले बनाएको, जुन चाहिँ मैले 2-3 साल अगाडि जब गर्दा बनाउँथेँ, त्यो वाला क्या, त्यही वाला चाहिँ मलाई चाहिएको हो। खानु मन परेर यस्तो भइरहेको थियो। त्यही भएर आज चाहिँ I'm going to make banana tea cake। तर खास त्यो रेसिपीमा चाहिँ वालनटहरू पनि जान्छ, तर I don't have walnut। Easy to make, होइन। घरमा अब तपाईँहरूको केरा सेरा बिग्रिनु आँटेकोहरू हुन्छ नि, जो चाहिँ अब अलिक पुरानो भइसकेको बनानाहरू, त्यो चाहिँ राम्रो हुन्छ, पाकेको खालके टाइपको क्या, त्यो बनानाको चाहिँ मिठो खालके टेस्ट आउँछ। हौ, त्यही बनानालाई युज गरेर कसरी घरमा तपाईँहरूले इजिली विदाउट ओभन बनाउनु सक्नुहुन्छ टी केक, त्यही फुल भिडियो चाहिँ म आज हाल्नु आँटेको छु। So yeah, let's enjoy the video है। अनि मन पऱ्यो भने like, comment, share, subscribe if you guys are new, होइन। त्यही हो, let's get started। अनि के भन्नु, फर्स्ट स्टेप है, यी बनाना चाहिँ मैले अस्ति लिएर आएको थिएँ। अनि मैले यसलाई यस्तै कालो टाइपको अलिक पकाएको क्या, घरमै राखेर। यो चाहिँ कति पाँचवटा छ, हाफ केजी जस्तो। खास हो भने चाहिँ मेजर गरेर केजीको हिसाबमा बनाउनु पर्ने हो, तर मेरोमा अहिले मसिन नभएको कारणले मैले यत्तिकै अन्दाजमा बनाउँदैछु है। पाँचवटा बनाना लिएको छु। अनि सेकेन्ड स्टेप, म चाहिँ यो ब्राउन सुगर एड गर्नु आँटेको छु। उत्तमको ब्राउन सुगर मिठो हुन्छ, तर अब यो मेरो फर्स्ट टाइम हो यो वाला कुन चाहिँ हो युज गरेको। खास हो भने 1 केजीको बनानामा 750 ग्राम ब्राउन सुगर लाग्छ, तर अघि नै भनिसकेँ, मेरोमा मेजर गर्ने मसिन नभएको कारणले चाहिँ I'm using this cup, होइन। योबाट 1 कप चाहिँ म हाल्दैछु। यति, 1 कप पनि होइन, आधा कप यी सुगर हाल्दैछु ल। अनि तपाईँहरूले वाइट सुगर पनि युज गर्नु सक्छ, ब्राउन सुगर छैन भने, होइन। जरुरी छैन तपाईँहरूलाई ब्राउन सुगर नै हाल्नुपर्छ भनेर। अब चाहिँ यसलाई मिक्स गर्नु पर्यो, होइन। अब पहिला त मसिनमा गरेको, हातले चाहिँ कस्तो हुन्छ मलाई पनि थाहा छैन। यसलाई चाहिँ मजाले मिक्स गर्नुहोस् है ल। मसिन छ भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ हो। केरा अलिकति कडा नै रहेछ अझै पनि। म यसलाई मजाले मिक्स गर्छु अनि अर्को स्टेपमा भेट्छु ल। साह्रो पऱ्यो हातले चाहिँ। यो बनाना अलिकति पाकेको थिएन रहेछ क्या, अझै गर्दैछु तर पनि। ओके, अब यो यस्तो देख्दैछ अहिले, देख्नुभयो यो ब्याटर अब एकदम मिक्स भएर यस्तो देख्दैछ। Second step, egg। I'm using egg, होइन। एगलाई चाहिँ यहाँ फुटाइदिन्छु, किनभने यहाँनिर पस्नु सक्छ नि त खोस्टाहरू, त्यही भएर, होइन। दुईवटा नै हालिदिन्छु होला सायद। दुईवटा, तिनवटा अन्डा हालिदिन्छु, थ्री एग, होइन। अनि I'm using this vanilla essence, होइन, जसले चाहिँ अन्डाको जो अन्डामा आउँछ नि स्मेलहरू, हो यो काट्छ नि त, त्यही भएर मान्छेहरूले भेनिला एसेन्स युज गर्छ अन्डामा। मैले पनि त्यही भएर हालेको। अब यो अन्डालाई चाहिँ यतानिर हाल्नु पर्यो। ए भगवान्, अन्डालाई यहाँ हाल्यो, होइन। अब यसलाई पनि नाइस बिट दिनु पऱ्यो नि अब अन्डा हालेर पनि हो। हातले त साह्रो पर्दो रहेछ बनाना र उयोलाई हो, किनभने पहिला पहिला होटलमा त अब मसिनको काम हुन्थ्यो नि त, कहिले यसरी हातले चलाएको थिएन हो। हातले चाहिँ अलिकति साह्रै पर्दो रहेछ। अब यसलाई पनि दामी दिनु पर्यो। स्टेप चाहिँ हो मैदा। मैदाको लागि चाहिँ म यो फुरो युज गर्दैछु, होइन। अब यसको फुल वान अझै हाल्नु पऱ्यो, किनभने अब 1 केजीमा 600 ग्राम लाग्छ भने यो हाफ केजी नै छ नि त अलमोस्ट। अनि 300 ग्राम त लाग्यो होइन यसमा। त्यही कारणले यो चाहिँ 500 ग्रामको हो नि त। यति चाहिँ मैदा हाल्नु पऱ्यो होइन। अनि म चाहिँ बेकिङ पाउडर होइन, बेकिङ सोडा युज गर्नुपर्छ है ल। बेकिङ सोडा 1 चम्ची हालिदिन्छु ल, 1 टेबल स्पुन बेकिङ सोडा हो। बेकिङ सोडा हालेर अब फेरि अगेन यसलाई मिक्सै गर्नु पऱ्यो हो। अलमोस्ट डन हो। यो पार्टमा चाहिँ वालनट पनि हाल्नुपर्ने हो, तर वालनट छैन। वालनट नभएको कारणले गर्दाखेरि चाहिँ अब प्रब्लम हुने भयो। स्टेप चाहिँ हो ओइल होइन, यसमा चाहिँ ओइल हालिदिन्छु। तपाईँहरूलाई बटर मनपर्छ भने तपाईँहरूले बटर एड गर्दा हुन्छ, तर म चाहिँ ओइल हालिदिँदैछु। यसको 1 कप चाहिँ मैले तेल युज गरेको छु हो, रिफाइन ओइल। मेरो यी ब्याटर चाहिँ रेडी भयो है। अब चाहिँ म एकछिन यसलाई रेस्टको लागि छोडिदिन्छु। तपाईँहरूले अगर यो ब्याटरलाई नि रेस्ट गर्नुको लागि छोड्यो भने अझै मिठो हुन्छ क्या यो ब्याटर चाहिँ, यो टी केक चाहिँ। अनि अब म यसलाई 2-3 घन्टा रेस्टको लागि छोडिदिन्छु फ्रिजमा हालेर हो। तपाईँहरूले पनि त्यस्तै गर्नुहोस्, अनि मिठो टेस्ट आउँछ यसको। ल, अब चाहिँ बेकिङ टाइम है। अब मैले चाहिँ यो भाँडा लिएको छु किनभने अरू केही पनि मेरोमा अप्सन थिएन हो, यही भाँडा मात्रै थियो। यो भाँडालाई चाहिँ मैले प्रिहिटको लागि छोडिदिएको छु 5 टु 10 मिनट्स होइन। त्यतिन्जेल चाहिँ म ब्याटरहरूलाई चाहिँ अब फोइलमा हालेर बेकिङको लागि रेडी गर्छु ल। ओके, अब यसमा चाहिँ ओइल ग्लेज गर्छु ल। मेरोमा त केही छैन हेर्नु न, ब्रसहरू पनि छैन न केही छ बेकिङको लागि होइन। अब ह्यान्ड नै युज गर्दैछु। अब हेरौँ फ्युचरमा ल्याउँला। ओभन पनि किन्छु भनेर त्यत्तिकै भयो हो। अनि यो के भन्छ, ब्रेडको मोल्ड ल्याउनु गएको अस्ति, त्यत्तिकै ल्याएन हो। त्यही भएर चाहिँ मैले यो फोइल युज गर्दैछु ल। डढ्छ होला जस्तो लाग्यो, यस्तो त डढ्दैन होला डढ्नु त। Let's see. अब चाहिँ यसमा ब्याटर हाल्छु ल। यो ब्याटरमा अलिकति आँटा बेसी भयो कि जस्तो लाग्दैछ मलाई, ए मैदा हो। तर अब यो फर्स्ट ल हौ ट्राई गर्छु, भएन भने चाहिँ हेरौँ। Let's see. अब म यहाँ हाल्नु आँटेको ल। खास ओभनमा हो भने चाहिँ 160 डिग्रीमा 30 मिनट्स जस्तो बेक गर्नुपर्ने हो, तर I don't have oven, त्यही भएर अब यो कुकरमा नै बेक गर्नु आँटेको। I'm not sure हुन्छ कि हुँदैन है। हेत्तेरिका, भएन यो। स्ट्यान्डमा एकैचोटि राखिदिन्छु ल। Let's hope for the best. Stand त बाङ्गिन आँटेछ मेरो हो। अब यसलाई चाहिँ बेकको लागि छोडिदिन्छु ल म। चलो, अब यसलाई म 30 मिनट्सको लागि यत्तिकै बेकको लागि छोडिदिन्छु होइन। अनि I'll show you guys the final result है। My tea cake is almost ready. हेर्नुहोस् त है, यस्तो भइरहेको छ अहिले फिलहाल चाहिँ। तर कलर चाहिँ एज एक्सपेक्टेड छैन हो, पहिला उयोको जस्तो। सायद यो मैले अलिक कम्ती पास राखेँ होला हो। एकपल्ट म चेक गर्छु ल, यो बेक भयो कि भएन।
एकपल्ट चेक गर्छु ल, यो पाक्यो कि पाकेन। अथवा यो चाहिँ तपाईँहरूले यसरी चेक गर्नुपर्छ। यो काँचै छ, यो लाग्यो भने चाहिँ यो काँचै हो। अझै यसलाई बेक गर्नुपर्ने रहेछ ल। 10 मिनट्सको लागि फेरि छोडिदिन्छु ल। 30 मिनट्स बाद चेक गरेको, 10 मिनट्सको लागि फेरि छोडिदिन्छु। ओभनमा जतिको चाहिँ अब हुँदैन नि त होइन टेम्परेचर करेक्ट, त्यही भएर मलाई थाहा पनि छैन यो भाँडामा बेक गर्नु। मेरो केक चाहिँ एकदम रेडी भयो। एकपल्ट ट्राई गर्छु ल यहाँ हालेर। यहाँ लागेन हो, यो अघिकै हो होइन। अन्त खै चपस्टिकमा पनि एकपल्ट ट्राई गर्छु ल यस्तो गरेर। अलमोस्ट डन। 45 मिनट्स चाहिँ लाग्यो भनौँ न लगभग यसमा, किनभने मलाई टेम्परेचरहरू सायद थाहा नभएर होला 45 मिनट्स चाहिँ लाग्यो। अनि क्या मिठो बास्नाहरू आउँदैछ। एकछिनमा भेट्छु। ओभनबाट निकालेँ, ओभन पऱ्यो, सरी, कराईबाट निकालेँ हो। यसको सेप चाहिँ अलिकति बिग्रेछ है, बट it's okay होइन। अब अहिले टेस्ट गर्नु पऱ्यो। यो बनाना ब्रेडको चाहिँ यस्तै आउँछ है कलर चाहिँ ल। अझै डार्क हुनुपर्ने थियो, अलिकति वाइट भइरहेछ यो होइन, त्यही भएर म अलिक सेटिस्फाई छुइनँ, अलिक डार्क हुनुपर्ने थियो कलर चाहिँ। एकछिन सेलिनुको लागि दिन्छु अनि ट्राई गर्छु। अब यसलाई काटेर एकपल्ट हेर्छु ल, अलिक सेलिसक्यो कि। ए सरी, बटर पेपरै उकाउनु बिर्सेछु नि। ल हौ, अलिकति कालो भएछ त हौ मेरो त। राहुल, केएल राहुल गयो? यहाँ हेर्नु त है। वाह, it is fully baked. हाँ? भनेपछि गएन होला। ओइ, चपिङ बोर्ड ल्याउनु पर्ने छ है। यहाँ हेर्नु, यस्तो राम्रो छ है।
ए, मेरो त केएल राहुल त भाइस क्याप्टन पो रहेछ त।
को रहेछ क्याप्टन?
आर पराग पो, यो पराग पो रहेछ त क्याप्टन त।
वा, देख्नुहोस्, ए देख्नुहोस् पऱ्यो, हेर्नुहोस् है। नाइस, नाइस। ओइ, झऱ्यो। सर, ट्राई गर्नुहोस् प्लिज।
म त गरिसकेँ, तिनवटा भइसक्यो एउटा। Very good, very nice, very tasty, very soft.
Nice.
Very, very delicious.
100मा?
100मा 110. यो खाना आउन आँटिसक्यो मलाई।
तपाईँले खाएको थियो योभन्दा अगाडि बनाना ब्रेड?
मैले खाएको, तर अलग अलग। पहिला बनाना खाएको, त्यहाँदेखि फेरि ब्रेड बादमा। यस्तो खाएको म।
नाइस। ब्रेड नाइफ होइन नि त यो, यस्तो नाइफले ढुटिन्छ नि। यस्तो नाइफ।
जे अनि ठिकै छ त नि त। फर्स्ट अब ओभन पनि छैन, कराईमा बनाएर यतिको दिएको भने बेबीले। Nice, good job.
गुड। मेरो tea cake is almost finished. दुईजना साथीहरू चाहिँ छैन रहेछ हो, अनि उब्रियो, भोलि दिन्छ अब। घरमा ताला लगाइराखेको रहेछ उनीहरूले चाहिँ, अरूलाई सबलाई बाँडेँ, पिरीलाई पनि दिएँ, ठिकै भयो। Thank you so much हेरिदिनु भएकोमा। मस्ट ट्राई रेसिपी हो यो चाहिँ ल। हजुरहरूले ब्रेकफास्टमा खानु सक्छ टीसँग, या त टी टाइममा खानु सक्छ। त्यसै पनि यो टी केक नै हो होइन। अनि या इजी टु मेक, घरमै बनाउनु सक्छ होइन। Thank you for watching. Bye bye.